सूचना, गीत सङ्गीत अनि मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजको यस एक्सक्लुसिभ भिडियोमा हामीले कतारले विदेशीलाई पीआर दिने प्रक्रिया अघि बढाएको छ, यस सम्बन्धी एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर आएका छौँ। कृपया हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको एक्सक्लुसिभ भिडियो रिपोर्ट। कतार सरकारले आफ्नो देशमा कार्यरत विदेशी नागरिकलाई स्थायी अनुमति बसोबास अनुमति पीआर दिने भएको छ। विद्यमान आप्रवासी नीतिमा परिमार्जन गर्दै कतारले आफ्नो देशमा कार्यरत आप्रवासी कामदारलाई पीआर दिने कानुन केही दिनपछि नै कार्यान्वयनमा ल्याउने नेपालका लागि कतारी राजदूत युसुफ बिन मोहम्मद अल हेलले बताए। पीआर पाउनका लागि कतारले विभिन्न 5 मापदण्ड तोकेको छ। मापदण्ड अनुसार कतारी महिलाले विदेशीसँग विवाह गरेको खण्डमा ती महिलाको श्रीमान र छोराछोरीले पीआर पाउनेछन्। त्यस्तै कतारी पुरुषले विदेशी महिलासँग विवाह गरेको भए ती महिलाले पनि पीआर पाउने कतारले जनाएको छ। कतार बाहेकका देशमा जन्मिए पनि कतारमा 20 वर्षदेखि बसोबास गर्दै आएका आप्रवासी कामदारले पनि कतारको पीआर पाउनेछन्। त्यस्तै कतार सरकारले जारी गर्न लागेको कानुनमा कतारमा जन्मिएका विदेशी नागरिक जो 10 वर्षदेखि कतारमा बसोबास गर्दै आएका छन् उनीहरूलाई पनि कतार सरकारले पीआर दिने भएको छ। कतारमा कुनै विशेष पेसा व्यवसाय गर्दै आएका विदेशी नागरिकलाई पनि कतारले पीआर दिने राजदूत युसुफले जानकारी दिए। पीआर सम्बन्धी नयाँ कानुनबारे कुरा गर्दै राजदूत युसुफले भने, हामी सबै देशका नागरिकलाई कतारमा स्वागत गर्न चाहन्छौँ र विश्वको लगानी कतारमा भित्राउन चाहन्छौँ। कतार सबैका लागि खुल्ला मुलुक हो। नयाँ व्यवस्था अनुसार विदेशी नागरिकले कतारमा 100% आफ्नै स्वामित्वमा कम्पनी खडा गरी लगानी गर्न पाउनेछन्। यसअघि विदेशीले कतारमा लगानी गर्न कतारी नागरिकको 51% सेयर हुनुपर्ने व्यवस्था थियो। त्यस्तै कतारको पीआर पाउने आप्रवासीले कतारी नागरिकले पाउने सरहकै सेवा सुविधा पाउनेछन्। आप्रवासीलाई दिइने ग्रिन कार्ड 5 वर्षको हुनेछ भने 5 वर्षपछि पुनः नवीकरण गर्नुपर्नेछ। तर कतारमा कार्यरत नेपालीहरूले भने कतार सरकारले घोषणा गरेको पीआर सम्बन्धी व्यवस्थाको लाभ नेपालीहरू खासै लिन नसक्ने बताए। कतारको स्थायी नागरिक बन्न अरबी भाषा पूर्ण रूपमा जान्नुपर्ने प्रावधानले धेरै नेपालीहरू लाभान्वित हुन नसक्ने उनीहरूको भनाइ छ। यो त थियो कतारले विदेशी नागरिकलाई स्थायी अनुमति बसोबास पीआर दिने भएको छ र यस नीति अब केही दिनमै लागू हुने कतारी राजदूत युसुफ बिन मोहम्मदले जानकारी दिएका छन् र यस सुविधाबाट नेपालीहरू पनि लाभान्वित हुनेछन्। यस्तै यस्तै रोचक पलपलको समाचार, गीत सङ्गीत अनि मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर भिडियो अपलोडको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस एक्सक्लुसिभ भिडियो रिपोर्टबाट हामी सबैले आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।